रेभनका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यू र यहाँ उपस्थित हुनुभएका तमाम सञ्चारकर्मी तथा मिडियाकर्मीबाट सम्पूर्णबाट जुन हरेक क्षेत्रबाट पाल्नुहुनेछ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र मसित सँगै टुरमा सहकार्य गर्ने सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु पत्रकार मित्रमा। र म स्ट्रेट आजको उद्देश्य र हामी किन यहाँसम्म आइपुग्यौँ भन्ने विषयमा नै बढी जोड दिन चाहन्छु। र आज वास्तवमा हामी धेरै इन्टरेक्सन र छलफलमै जुट्नेछौँ। र विगत 16 वर्षदेखि हामी सडक महोत्सव पोखरामा मनाइराख्दाखेरि पक्कै पनि तपाईँहरूले नजिकबाट धेरै कुराहरू अवलोकन र देखिसक्नुभएको छ र त्यो फिडब्याक आज हामीलाई एकदमै नेसेसरी छ। त्यो फिडब्याक अनुसार हामी आगामी 17औँ सडक महोत्सवमा अगाडि बढ्नेछौँ। र हामी चाहिँ यो 5 दिन पुस 13बाट 17 गतेसम्म सधैँ फिक्स डेट, कहिले पनि यो डेट चेन्ज हुँदैन र यो नेपाल टुरिज्म बोर्डको इयरली क्यालेन्डरमा परिसकेको यो महोत्सव हो। र अहिले तपाईँले देखिसक्नुभएको छ धेरै महोत्सवहरू नाफा र घाटा तुलना गरेर धेरै महोत्सवहरू क्यान्सल गरेको छ भने हामीले यसलाई एउटा आर्टले यो महोत्सव नाफासँग होइन, यो एउटा चाहिँ पोखराको इज्जत र प्रतिष्ठाका छ, यसलाई चाहिँ नाफाभन्दा पनि यसलाई प्रमोसनको रूपमा, यसलाई प्रबन्धनको रूपमा सधैँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले आज हामी सबै पोखरेलीहरू एकै ठाउँमा बसेर यसलाई अगाडि बढाइरहेको कन्डिसन छ।
हजुर प्रकाशजी। हजुर हजुर प्रकाशजी। हेलो, हजुर भन्नु। म सौराहामा सर एउटा कार्यक्रममा।
र यो बाटोमा 3.5 किलोमिटरमा के गरिन्छ भन्दाखेरि वास्तवमा भने यो लेकसाइडको मुख्य सहर लेकसाइडमा 3.5 किलोमिटर पर्छ, शहीद चोक, हल्लन चोक र खरे एरियासम्म हामीले त्यो एरियामा त्यो समेटेका छौँ।
भन्नु न के थियो? म त्यहाँ म गरिदिउँला, तपाईँले गरेर जानु न।
र त्यो एरियामा गर्दाखेरि केही पक्कै पनि हो, किनभने त्यहाँ विभिन्न समुदायहरू बस्नु भएको छ, उहाँहरूसँग कसरी सहकार्य हुन्छ भन्दाखेरि हामीले हरेक त्यहाँ चाहिँ यो मेन स्ट्रिटमा जाँदाखेरि 16वटा नाकाहरू छन् सबवे, र त्यसले गर्दाखेरि हामी 12 बजेभित्रमा हामीलाई चाहिने दैनिक उपयोगी सामानहरू पहिले नै ल्याइसकेको कन्डिसनले गर्दा त्यति अप्ठ्यारो पर्दैन।
कोषाध्यक्ष लाइन्स।
र यो दिउँसो 12 बजेबाट राति 11 बजीसम्म चल्नेछ अरू दिनको हकमा भने न्यु इयर इभको दिनमा 16 गते राति 2 बजेसम्म चल्नेछ। र बाटोमा यसको एट्र्याक्सन के छ भने अहिले मैले यहाँ आइराख्दा पनि यहाँको थारू कल्चरलाई हामीले पोखरामा समावेश गर्नु पक्कै पनि यसको बिचमा हाम्रो दुईवटा सम्बन्धले यसलाई किन अझ नजिक पारिरहेको छ, किन कल्चर, टुरिज्म, स्पोर्ट्स यो सबै चाहिँ एउटा टुरिज्मको प्रडक्ट हो। र थारूको यहाँको कल्चर देखाउनु भनेको सौरा प्रवर्धन गर्नु हो। त्यो उद्देश्यले हामीले विगतमा चाहिँ बर्दियाबाट ल्याएका थियौँ, अहिले हामी इन्टरनेसनल चाइना र कोरियाबाट पनि सांस्कृतिक कार्यक्रम ल्याइरहेका छौँ र विभिन्न खानाका परिकारहरू यो लेकसाइड क्षेत्रमा पस्किएर बाटोमा अब तपाईँलाई थाहा छ अहिले हामी इन्डोरभन्दा आउटडोर रमाइरहेका छौँ, कारण किन विदेशीहरू पनि आउटडोर एकदम मन पराउँछन् र बाटोमा बसेर खानु उनीहरूको चाहिँ एउटा फेसन जस्तो भइसक्यो। र अहिले पछिल्लो क्रममा नेपालीहरू पनि बाटोमा बसेर नेपालको आफ्नो सांस्कृतिक कला कल्चर देख्नु चाहिँ यसको एकदमै छुट्टै एट्र्याक्सन छ। रातिको समयमा फेरि लेकसाइड चाहिँ झिलिमिली हामीले डेकोरेसनका कुराहरू पनि यसमा जोड दिइरहेका छौँ। र पोखराका सेरोफेरो पोखराभन्दा बाहिरका विभिन्न सांस्कृतिक, किनभने हामी बहुभाषिक हामी चाहिँ एउटा मल्टिकल्चरमा चाहिँ गइरहेका छौँ, सम्पूर्ण समुदायहरूलाई एकै ठाउँमा राखेर आफ्नो कल्चर एक्सपोज गर्नु नै हाम्रो प्रमुख उद्देश्य। र विदेशीहरूले त्यो जुन आफ्नो अहिलेको क्यामेरामा अहिले त दुनियाँ इलेक्ट्रोनिक मिडिया हो, त्यो फेसबुकमा अथवा उनीहरूको इलेक्ट्रोनिक मिडिया मार्फत दिनु भनेको पोखरालाई अथवा नेपाललाई प्रबन्धन गर्नु हो। र अहिले हामी जति पनि अहिले देशमा चाहिँ धेरै कुरामा चाहिँ विखण्ड भइरहेछ, अहिले हामी एकै ठाउँमा बसेर नेपाली एउटै थलोमा बसेर हामीले चाहिँ एउटा चाहिँ युनिटीको पनि कायम गर्नुपर्ने छ। हो अहिले असहज छ, तर असहज भन्दैमा हामीले सबै गिभअप गर्ने बेला छैन, किनभने हामीसँग एउटा जोस जागर र हामी नेपालीहरू कुनै पनि सामनासँग जुट्छौँ र यसमा कुनै पनि दुविधा नभइकन हामीले चाहिँ अहिले हो ग्यास छैन, डिजेल छैन, तैपनि हामीले चाहिँ हाम्रो खानाको मेनुमा 20% मात्रै चलाएर भए पनि विदेशीहरूलाई पस्किरहेको छ। र हामीले ठुलो मेनु चलाएको छैन अहिले कन्डिसनमा, हामीले 20% मेनुमा लाई झारेर भए पनि हामीले चाहिँ विदेशीहरूलाई स्वदेशीहरूलाई खाना पस्किरहेका छौँ। र अहिले पनि पोखरा चाहिँ विदेशीहरूको भरमा मात्रै छैन, स्वदेशी पर्यटकहरूले पोखराको चाहिँ सबै गतिविधिहरू अगाडि बढाइरहेको कन्डिसन छ। आज प्याराग्लाइडिङको अध्यक्षज्यू नै हुनुहुन्छ, तपाईँले देखिसक्नु पछिल्लो क्रममा प्याराग्लाइडिङको एउटा स्पोर्ट्स टुरिज्मको हिसाबले कति अगाडि बढिसकेको छ र त्यसले हामीलाई सबैलाई फाइदै पुगिरहेको छ। र यस्ता कुराहरू गतिविधिले गर्दा पनि आज पोखरामा आन्तरिक पर्यटकले अहिले पछिल्लो क्रममा हामी यहाँ आज प्रचार प्रसार आइराख्दाखेरि मलाई लाग्छ अहिले अध्यक्षज्यूले भनिसक्ला 50% बुकिङ भइसकेको मैले जानकारी पाएको छु होटल सङ्घबाट। र यो भनेको के भने आर्थिक चलायमान हो। र हामीले कार्यक्रम गरिराख्दाखेरि हामीले खालि लेकसाइडलाई मात्रै केन्द्रित नगरेर लेकसाइड पोखराभन्दा बाहिर तपाईँले जान्नुपर्छ घान्द्रुक, धम्पुस, पञ्चासे लगायत यी ठाउँमा पनि चाहिँ बिस्तारै मान्छेहरूको पोखरा आउँदाखेरि यो होमस्टेका कार्यक्रमहरूलाई पनि प्रवर्धन भइरहेको हामीले पाएका छौँ।